केन्द्रीय समितिका पदाधिकारीहरू एवं पूर्व पदाधिकारीहरूको बैठक भर्खरै सम्पन्न भएको छ। आजको बैठकमा पार्टीको केन्द्रीय निर्वाचन समितिका संयोजक एवं सबै सदस्यहरू पनि सहभागी हुनुहुन्थ्यो। त्यस्तै क्रियाशील सदस्यता छानबिन समितिका संयोजकको पनि बैठकमा सहभागिता थियो। यहाँहरूलाई जानकारी नै छ कि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनको लागि भदौ 16 को मिति अब नजिक नजिक आउँदै गर्दाखेरि त्यसको पूर्व सन्ध्यामा साउन 12 गते वडा तहबाट अधिवेशन सुरु हुनु छ। देशभरिकै पार्टीका साथीहरूलाई, शुभचिन्तकहरूलाई, अन्य शुभेच्छुकहरूलाई पनि साउन 12 गतेदेखि पार्टीको अधिवेशनको तल्लो तहको निर्वाचन अधिवेशनको प्रक्रिया सुरु हुन सक्छ, सक्दैन, के हुन्छ, के हुँदैछ भन्ने चासो छ। त्यसकारण आजको बैठक चाहिँ मुख्य रूपमा त्यसैतर्फ केन्द्रित थियो। तपाईँहरू जान्नुहुन्छ, एकातर्फ महामारीको ग्राफ पनि फेरि उकालो लाग्दैछ र अर्कोतर्फ हाम्रो तयारीसँग सम्बन्धित विषयवस्तुहरूलाई पनि तीव्रतापूर्वक हामीले लिएर जानुपर्ने अवस्था छ। त्यसैले आजको बैठकमा महाधिवेशनको लागि आवश्यक प्रारम्भिक विषय क्रियाशील सदस्यताको छानबिन समितिले गर्दै गरेका कामहरू कति प्रगतिमा भएका छन्, यसलाई समय कति लिन्छ र यो कहिलेसम्म टुङ्गो लागेर पार्टी केन्द्रीय समितिलाई हस्तान्तरण सभापति मार्फत गर्न सकिन्छ भन्ने बारेमा पनि पार्टीका केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले प्रतिवेदन प्रस्तुत गर्नुभयो। क्रियाशील सदस्यताको सन्दर्भमा त्यहाँ रहेका कमजोरी अथवा त्यसबारेमा आएका उजुरीहरू, उजुरी उप गरिने निर्णयहरू, यी सन्दर्भमा लाग्ने समयावधिको बारेमा उहाँले 10 गतेसम्म अहिलेको मौजुदा अवस्थामा काम गरिरहँदै गर्दा 10 गतेसम्म हामी बुझाउन सक्दछौँ भनेर उहाँले उल्लेख गर्नुभएको छ। आज 8 भयो, बाँकी 2 दिन 10 गते हो। अर्कोतर्फ पार्टीको क्रियाशील सदस्यता केन्द्रीय समितिले प्राप्त गरिसकेर त्यसलाई अन्तिम रूप दिइसकेर हामीले पार्टीको प्रक्रिया बमोजिम निर्वाचन समितिलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। निर्वाचन समितिका संयोजक महादेव यादवले पनि त्यो प्राप्त भइसकेपछि लाग्ने समयावधिको बारेमा उल्लेख गर्नुभयो र त्यसले तपाईँहरूलाई सारमा भन्दै गर्दा साउनको 12 गते सुरु हुने भन्ने तल्लो तहको अधिवेशनको प्रक्रिया केही जटिलतामा पुगेको छ र त्यसलाई सम्बोधन गर्न, त्यसलाई समाधान गर्न हामी कसरी छोटो र छिटो अवधिमा जान सक्दछौँ भन्ने बारेमा टुङ्गो गर्नका लागि पदाधिकारीको बैठक भोलि साउनको 9 गते बिहान 9 बजे फेरि हामी बस्नेछौँ। अन्त्यमा म तपाईँहरूलाई, आदरणीय पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सामाजिक सञ्जालमा लेख्नुहुने युवाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडिको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्दै गर्दा समाचार मार्फत पनि तपाईँहरूले प्रश्न उठाउनुभयो र सामाजिक सञ्जालमा लेख्ने युवाहरूले पनि प्रश्न उठाउनुभयो। एउटा लोकतान्त्रिक दलले प्रश्न उठिसकेपछि स्वाभाविक रूपमा त्यसलाई जवाब दिनुपर्ने हुन्छ। यद्यपि मैले पृष्ठभूमिमा यो पनि बताइहालौँ कि हामीले बालुवाटारमा बैठक बस्दै गर्दा पार्टीको केन्द्रीय कार्यालयमा भएको धरनालाई दृष्टिगत गरेर हामी सरकारी निवासमै बसेका थियौँ। तर प्रश्न उठिसके पछाडि प्रश्न उठ्दै गर्छन्, यस्ता प्रश्न आउँदै गर्छन् भनेर पचाउने चलन पनि हाम्रो राजनीतिमा नभएको होइन। तर बालुवाटारमा बैठक बस्ने परम्परा जुन चलिआएको थियो, 3 वर्ष बितेको समय त बसि नै रहेको अवस्था थियो, हामी पनि विगतमा बसेकै थियौँ। आजको बैठक हामीले बालुवाटारभन्दा बाहिर बसेर हामीले तपाईँहरूले उठाएको प्रश्नलाई सम्मान गर्दै, सामाजिक सञ्जालमा प्रश्न उठाउनेहरूलाई पनि सम्मान गर्दै पार्टीको तर्फबाट हामीले पार्टीको बैठकलाई त्यहाँभन्दा बाहिर गर्ने क्रम र परम्परा बालुवाटारमा नगर्ने क्रमलाई सुरु पनि गरेका छौँ। त्यसैले पार्टीको तर्फबाट तपाईँहरूले उठाएको प्रश्नलाई म धन्यवाद पनि दिन चाहन्छु र सँगैमा नेपाली कांग्रेस पार्टीको सन्दर्भमा या सरकारको सन्दर्भमा आउने कुनै पनि विषयमा निरन्तर प्रश्न गर्नलाई तपाईँहरू मार्फत आलोचना तपाईँहरूबाट आउँदा त्यसलाई आत्मालोचना गर्दै परिमार्जित भएर जाने कुरामा हामी प्रतिबद्ध पनि छौँ। भोलि बिहान 9 बजेको बैठक यहीँ बस्नेछ र त्यो बैठकबाट हामी अब 12 गतेदेखि हुने भन्ने विषयको सन्दर्भमा जे परिमार्जन गर्छौँ त्यो जे टुङ्गो गर्छौँ र नयाँ चाहिँ समयावधि जे निर्धारण गर्नुपर्ने भन्ने चरणमा पुग्यौँ भने जे निर्धारण गर्छौँ तपाईँहरूलाई भोलिको बैठकबाट म जानकारी गराउन चाहन्छु।
यो सानेपामा धरनाको प्रसङ्ग राख्नुभयो नि, यो धरनाको सन्दर्भमा पनि छलफलको विषय बन्यो।
निश्चय नै अहिले पार्टीको महाधिवेशनतर्फ अगाडि बढ्दै गर्दाखेरि स्वाभाविक छ कि कहीँ कुनै जिल्लामा भएको कुनै निर्णय या निर्णय भएको अरे भन्ने आधारमा पनि साथीहरूले उजुरी राख्ने, फरक मत राख्ने, आफ्नो माग राख्ने, आफ्नो दबाब राख्ने थलो भनेकै पार्टीको केन्द्रीय कार्यालय हो। त्यसैले केन्द्रीय कार्यालयमा साथीहरू बस्नुभएको जे धरना छ, जे अनसन छ, त्यसलाई पनि बैठकमा हामीले छलफल गऱ्यौँ र सभापतिजीले निर्देशन पनि दिनुभएको छ कि जो अनसनमा बस्नुभएको छ साथीहरू, उहाँहरूको जीवन प्रधान कुरा हो। त्यसकारणले आज नै उहाँहरूसँग सल्लाह गरेर उहाँहरूको विषयलाई पार्टीको तर्फबाट सुनवाई गरेर के छ उहाँहरूले उठाउनु भएको त्यसबारेमा चाहिँ केही छलफल गरेर भोलिको बैठकमा ल्याउनलाई पनि उहाँले निर्देशन दिनुभएको छ। र यहाँहरूको लाई जानकारी गरौँ कि नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्यता छानबिन समितिले गर्ने निर्णयहरू पर थप प्रश्नहरू कहीँ उठ्दै गर्दाखेरि पनि त्यसलाई क्रमशः सुनवाई गर्दै सुन्दै एउटा निष्कर्षमा पुगेर जाने हाम्रो कर्तव्य छ। हामी त्यो दिशामा केन्द्रित छौँ, त्यसमा केन्द्रित रहनेछौँ। केही अप्ठ्याराहरू, केही जटिलताहरू आउनुको बावजुद पनि नेपाली काङ्ग्रेस पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले सहमतिपूर्वकै धारणाहरू निर्माण गर्छ, गर्नेछ। र सँगैमा यो पनि स्पष्ट गरौँ तपाईँहरूलाई कि पदाधिकारी या पूर्व पदाधिकारी बैठकले निर्णय गर्दैन, यसले धारणा निर्माण गर्दछ। निर्माण गरिएको धारणामा जे सहमति हाम्रो बन्ला त्यसलाई चाहिँ फेरि केन्द्रीय कार्य समितिले मात्रै विधिवत निर्णयको रूप लिन सक्छ। त्यस कारण हामी भोलिको छलफल पछाडि अनि केन्द्रीय कार्य समितिको बैठकमा लिएर जाने एजेन्डाहरूलाई तय गरिसक्छौँ। त्यस पछाडि हामी केन्द्रीय समितिको विधिवत संस्थागत रूपमा बैठक गरेर त्यो बैठकले जे निर्णय गर्छ त्यो बमोजिम पार्टीका अन्य विषयहरू अगाडि लिएर जान्छौँ। र सँगैमा यो पनि तपाईँहरूलाई स्पष्ट गरौँ कि नेपाली काङ्ग्रेस पार्टीको बैठक बसिरहँदै गर्दा समसामयिक राष्ट्रिय राजनीतिको सन्दर्भहरू आउँछन् नै। यो विषय भोलिको सन्दर्भमा थप जे आउँछ तपाईँहरू समक्ष म राख्नेछु। हवस्।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।